गुड मर्निङ साथीहरू, लोकसेवा टार्गेट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल पुस महिनाको 3 गते बुधबार र बुधबारको दिन गोरखापत्र ज्ञान सागर पृष्ठमा छापिएको अति महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तर लिएर म उपस्थित भएको छु। प्रश्न नम्बर 1 मा रहेको छ, दक्षिण कोरियाका राष्ट्रपति यू सुक योलले मार्शल लको घोषणा कहिले गरेका हुन्? सन् 2024 डिसेम्बर 3। मार्शल ल घोषणा भएको 2 घण्टा नबित्दै बहुमत सांसदद्वारा उनको आदेश विरुद्ध मतदान भए पश्चात उनको सो कदम असफल बनेको छ। अन्तत राष्ट्रपतिले मार्शल ल फिर्ता लिएको घोषणा गरेका छन्। राष्ट्रपति विरुद्ध महाभियोग प्रस्ताव पेश भएको थियो र सत्तारूढ दलका सांसदको बहिष्कार प्रस्ताव डिसेम्बर 7 मा राष्ट्रपतिमाथिको महाभियोग प्रस्ताव विफल भएको थियो। दोस्रो प्रश्नमा छ, 12औं संस्करणको अन्तर्राष्ट्रिय मानव अधिकार चलचित्र महोत्सवमा नेपाली पानारोमा अवार्ड जित्न सफल चलचित्र कुन हो? रेमन्ट्यास हो। नेपाली पानारोमा अवार्ड रेमन्ट्यासले जितेको छ भने उत्कृष्ट महिला चलचित्रकर्मीको अवार्ड सुबिना श्रेष्ठ देवी वृत्तचित्रको निर्देशक हुन्। उत्कृष्ट short fiction award the first film, उत्कृष्ट feature documentary award where we used to sleep why भन्ने रहेको छ। उत्कृष्ट feature fiction award all we imagine as light। त्यसैगरी सामाजिक न्याय नारासहित 2081 मङ्सिर 24देखि 27सम्म चलेको महोत्सवमा नेपालसहित विभिन्न 23 देशका 53 चलचित्र प्रदर्शन गरिएको थियो। तेस्रो प्रश्नमा रहेको छ, 2080-81को पहिचान पुरस्कार विजेता स्रष्टा को हुन्? राजु स्यान्ताङ। कविता सङ्ग्रह ओ पेन दोर्जे रहेको छ। पुरस्कार राशि 4,02,002 रुपियाँ रहेको छ। सन् 2009मा स्थापना भएको मानव अधिकार चलचित्र केन्द्रले यस महोत्सवको आयोजना गर्दै आएको छ। चौथो प्रश्नमा रहेको छ, अमेरिकामा जातीय विभेद विरुद्ध 1950-60को दशकमा सञ्चालित अभियानलाई के भनी चिनिन्छ? सिभिल राइट्स मुभमेन्ट भनेर चिनिन्छ। अमेरिकामा गोरा जाति र काला जाति बीच विभेद भएर रहेको, गोरा जातिको तुलनामा काला जातिले मौलिक अधिकार कम पाएको साथै गोरा र काला बीच आर्थिक असमानता बढ्दै गएको भनी त्यसको अन्त्य गर्नका लागि 1954-1968को अवधिमा सञ्चालित अभियान। यस अभियानका प्रमुख अभियन्ता चाहिँ Martin Luther King Junior, Rosa Parks, Malcolm X, Cassius Clay, Muhammad Ali आदि रहेका छन्। यस आन्दोलनका क्रममा मार्टिन लुथर किङ जुनियर र माल्कम एक्सको हत्या भएको थियो। क्यासियस क्लेले जातीय विभेदप्रति विरोध जनाउँदै क्रिस्चियन धर्म त्यागेर इस्लाम धर्मबाट दीक्षित भई आफूलाई मोहम्मद अलीका रूपमा चिनाएका थिए। पाँचौँ प्रश्न रहेको छ, सर्वप्रथम मदन पुरस्कार प्राप्त गर्ने 2013मा स्रष्टा को हुन्, को को हुनुहुन्छ भनेर रहेको छ। 2013मा विक्रम सम्वत 2013मा मदन पुरस्कार प्राप्त गर्ने स्रष्टा सत्यमोहन जोशी, चित्तरञ्जन नेपाली र बलराम जोशी रहनु भएको छ। छैटौँ प्रश्न रहेको छ, जङ्गबहादुरलाई राणाको पदवी कसले प्रदान गरेका थिए? श्री 5 सुरेन्द्र, विक्रम सम्वत 1905मा, 2007, 2005मा। सातौँ प्रश्न रहेको छ, पथी सुँगुरलाई भुनी भनी चिनिन्छ भने भाले सुँगुरलाई के भनिन्छ? बुचो। आठौँ प्रश्नमा रहेको छ, नेपालकै पहिलो सरकारी सहकारी गाउँका रूपमा घोषित गाउँ कुन हो? चुहान डाँडा तेह्रथुम। त्यस्तै गरी ती 9 नम्बर प्रश्नमा रहेको छ, इच्वेन रणनीति 2013-2022 केसँग सम्बन्धित छ? अपाङ्गता भएका व्यक्तिहरूको अधिकारसँग सम्बन्धित छ। दशौँ प्रश्नमा रहेको छ, जन्ती एवं बटुवाको स्वागतका लागि बीच बाटोमा सेतो कपडामा लोटा वा घैलामा पानी राखी त्यो सँगै सिन्दुर, दुबो एवं पैसा राख्ने कार्यलाई के भनिन्छ? चात्रो। त्यस्तै गरी एक गाउँबाट अर्को गाउँमा जाने जन्ती तथा बाटोमा हिँड्ने बटुवाको साइत राम्रो होस् भनी चात्रो राख्ने गरिएको हो। चात्रोमा राखेको सिन्दुरलाई बटुवाले आफै लगाउने र केही दक्षिणा त्यो चात्रोमा राख्ने चलन रहेको छ। 11औँ प्रश्नमा रहेको छ, सुगौली सन्धि गरिएको ठाउँ कहाँ पर्दछ? मकवानपुर। 12औँ प्रश्नमा नेपालकै पहिलो मानव अधिकार मैत्री गाउँका रूपमा घोषित गाउँ कुन हो? राचुली गाउँ कालीकोट। 13औँ प्रश्नमा सर्वप्रथम नगरगान घोषणा गर्ने नगरपालिका कुन हो? तिलोत्तमा नगरपालिका रूपन्देही। चौधौँ प्रश्नमा अनुपम कारिगरीको नमुना शाश्वत धाम कहाँ पर्दछ? नवलपुर, नवलपरासी बर्दघाट सुस्ता पूर्व रहेको। 15 नम्बर प्रश्नमा रहेको छ, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा निर्माण गरिएको पहिलो ह्युमोनाइड एआई रोबोट कुन हो? यान्त्रिका रोबोट हो।
16औं प्रश्नमा रहेको छ, निजामती सेवामा रहेको आरक्षण सम्बन्धी व्यवस्था कति वर्षमा पुनरावलोकन गर्नुपर्ने प्रावधान रहेको छ? प्रत्येक 10 वर्षमा। नेपालको निजामती सेवामा आरक्षणको व्यवस्था निजामती सेवा नियमावली दोस्रो संशोधन गरी विक्रम सम्वत 2064 देखि प्रारम्भ गरिएको हो। 17औं प्रश्नमा रहेको छ, रोमको एउटा फूल र पेरिसको एउटा काँडाका लेखक को हुन्? लयनसिंह बागदेल हुन्। त्यसैगरी 18औं प्रश्नमा रहेको छ, जैविक विविधता शैक्षिक उद्यानको स्थापना कहाँ गरिएको छ? ललितपुर। 19औं प्रश्नमा गुरिल्ला अफ टाइम भनी केलाई चिनिन्छ? फिडेल क्यास्ट्रोको जीवनीमा आधारित पुस्तकलाई। 20औं प्रश्नमा इतिहास बिना राजनीतिको कुनै जरा हुँदैन र राजनीति बिना इतिहासको कुनै फल हुँदैन भन्ने विद्वान को हुन्? सिले। 21औं प्रश्नमा रहेको छ, निजामती सूचना केन्द्र निर्माणका लागि चयन गरिएको स्थान कहाँ हो? निजामती किताबखाना काठमाडौँ। सबै निजामती कर्मचारीको व्यक्तिगत विवरण सहितको कर्मचारी सङ्केत नम्बर डिजिटलाइजेसन गर्दै निजामती किताबखानालाई निजामती सूचना केन्द्रका रूपमा निर्माण गर्न लागि छ। सूचना केन्द्र निर्माण भएपछि कर्मचारीको विगतदेखि हालसम्म सबै विवरण सहज र सर्वसुलभ रूपमा प्राप्त गर्न सकिनेछ। अहिले कर्मचारीको नियुक्तिपत्र, नागरिकता, शैक्षिक योग्यता, सरुवा, बढुवा, बिदा जोडिएको सेवा अवधि, कर्मचारीले पाएको पुरस्कार र विभागीय कारबाही लगायत नियुक्तिदेखि अवकाशसम्मको अभिलेखीकरणको का दस्तावेजलाई डिजिटलाइजेसन कार्य भइरहेको छ। सबै कर्मचारीको व्यक्तिगत विवरणको अभिलेख डिजिटलाइजेसन भएपछि कर्मचारीको विस्तृत विवरण कम्प्युटरमा निश्चित कोड नम्बर हानेपछि प्राप्त गर्न सकिनेछ। विक्रम सम्वत 1905मा तत्कालीन प्रधानमन्त्री जङ्गबहादुरको पालामा निजामती प्रहरी, जङ्गी र मिलिसियाका कर्मचारीको लागत राख्ने मुख्य कार्यका लागि मुलुकी किताबखानाको नाममा किताबखाना कार्यालय स्थापना गरिएको थियो। 22औं प्रश्नमा निजामती कर्मचारीहरूले एकै प्रकारको पोसाक लगाउनु पर्ने व्यवस्था कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2068 साउन 1 गते। 23औं प्रश्नमा डिप स्टिक टेस्ट कुन अङ्गमा लाग्ने रोगसँग सम्बन्धित छ? मृगौला। 24औं प्रश्नमा रहेको छ, प्रशासकीय अदालत ऐन 2076 अनुसार सर्वोच्च अदालत वा प्रशासकीय अदालतमा परेको पुनरावेदनको टुङ्गो नलाग्दै पुनरावेदन दिने व्यक्ति सेवाबाट अवकाश भएमा वा निजको मृत्यु भएमा सो पुनरावेदन सम्बन्धमा के व्यवस्था रहेको छ भनेर रहेको छ। पुनरावेदन दर खारेज नहुने, अन्तिम किनारा गर्नुपर्ने व्यवस्था रहेको छ। 25औं प्रश्नमा रहेको छ, नागरिक लगानी कोषद्वारा सञ्चालनमा ल्याइएको नागरिक पेन्सन योजना अनुसार पेन्सन पाउनका लागि बचतकर्ताले सामान्यतया कति वर्षसम्म रकम जम्मा गर्नुपर्ने प्रावधान रहेको छ? 15 वर्ष। 26औं प्रश्नमा रहेको छ, संयुक्त राष्ट्र सङ्घको महासभाका पहिलो अध्यक्ष को हुन्? बेल्जियमका पाउल हेनरी स्पार्क हुन्। युएनओ महासभाको पहिलो महिला अध्यक्ष भारतकी विजयलक्ष्मी पण्डित हुन्। 27औं प्रश्नमा रहेको छ, नेपालमा ज्येष्ठ नागरिक दिवस कहिलेदेखि मनाउन सुरु गरिएको हो? विक्रम सम्वत 2062। 28औं प्रश्नमा रहेको छ, बायो भिलेज नमुना कार्यक्रम सञ्चालन गरिएको नेपालको पहिलो जिल्ला कुन हो? तनहुँ। 29औं प्रश्नमा रहेको छ, नेपाललाई पहिलोपल्ट कुन संविधानले हिन्दू राज्यका रूपमा घोषणा गरेको थियो? नेपालको संविधान 2019ले। 30औं प्रश्नमा रहेको छ, प्रशासन क्षेत्रको अध्ययन र अनुसन्धान गरी सरकारलाई सल्लाह सुझाव दिने प्रयोजनका लागि सरकारले कुन कार्य अघि बढाउने निर्णय गरेको छ, निर्णय गरेको अथवा कहिले गरेको छ भनेर रहेको छ। 2078 माघमा गरेको हो। प्रशासन विज्ञको नाम सूचीकृत गर्ने यसमा सार्वजनिक निकायबाट सचिव स्तरको सेवाबाट अवकाश भएका व्यक्तिले नाम सूचीकृत गराउन सक्ने, त्यस्तै विश्वविद्यालयका जनप्रशासन नीति व्यवस्थापन विषयमा स्नातकोत्तर वा सोभन्दा माथिल्लो शैक्षिक योग्यता हासिल गरी सार्वजनिक प्रशासनका क्षेत्रमा कार्य गर्ने सङ्घ संस्थामा अनुसन्धानकर्ताका रूपमा न्यूनतम 7 वर्ष काम गरी प्रशासन सम्बन्धी पुस्तक प्रकाशन तथा अनुसन्धानमूलक लेख प्रकाशन गरेका व्यक्तिलाई प्रशासन विज्ञको रूपमा लिन सकिने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ।